धन्य सुन्तली, यी चर्चित हास्य कलाकार सीताराम कटेलका शब्दहरू हुन्। वाचन गर्दैछु म शिशिर भण्डारी। हरेक सफलताको खुड्किलोले मलाई मेरो बाल्यकाल सम्झाउँछ। ती पल सम्झँदा मलाई आफू कति सोझो रहेछु भन्ने पनि महसुस हुन्छ। पढ्नभन्दा पौडी खेल्न रौसाउने साथी, खोलामा बाँध थुनेर मलाई जबरजस्ती बगाउने साथी, खानेपानीको ट्याङ्कीभित्र पौडी खेल्न पठाएर घाइते बनाउने र बेन्चमा राखेर हात मर्काउने साथी, सबैको सम्झना आउँछ। जराकै सहाराले रुख बाँच्ने हो, हाँगा हाल्ने हो, यी सबै सम्झनालाई मैले मेरो जरा ठानेको छु। तिनै यादलाई सँगाल्दै अघि बढेको छु। जिन्दगीको गोरेटोमा अघि बढ्दै गर्दा कहिलेकाहीँ मेरो किशोरावस्थाले म आफैलाई छक्क बनाउँछ। सोलुबाट झापा गौरादा छिरेपछि पढाइमा अनपेक्षित परिवर्तन आयो। व्यवहारमा पनि खासै फरक पनि आएन। केटीप्रति आकर्षण हुनुपर्ने त्यो उमेरमा म ठिक विपरीत हदैसम्म डराउँथेँ। बाटोमा केटीको हुल देखेपछि गुडाइरहेको साइकलबाट ओर्लिएर त्यसको चेन खोल्थेँ र बनाउन थाल्थेँ। अघि अघि केटी हिँडेको देखेँ म फुर्सदिलो हुन्थेँ, तर पछाडि केटी मान्छे आए निकै हतारिन्थे। 1700 रुपियाँ लिएर राजधानी छिरेको मलाई बिस्तारै कलाकारिताको भूतले छोयो। अनेक प्रकारका अभावसँग जुधायो, थुप्रै मान्छेसँग भेटायो। कलाकार बन्न गरेका सङ्घर्षले केही अवसर दिलायो। दमन दाईको हास्य श्रृङ्खला लौन सतायोमा व्यवस्थापक भएर काम गर्ने मौका मिल्यो। यही ट्रेल श्रृङ्खलाले पहिलोपटक कुञ्जना घिमिरे सुन्तलीसँग साक्षात्कार गरायो। कुञ्जनासँग मेरो पहिलो भेट मैतीदेवीमा भएको थियो। उनी मेकअप गर्दै थिइन्। युवा भइसक्दा पनि केटीसँग खुलेर बोल्ने आँट ममा पलाएको थिएन। उनी आफै बोल्न सुरु गरिन्, आफ्नो बारेमा बताइन्। राम्रैसँग परिचय भयो। आफूले भन्दा धेरै काम उनले गरिसकेको जस्तो लाग्यो। रेडियो नेपालको दिन प्रतिदिन कार्यक्रममा पनि हामी प्रस्तुत हुन थाल्यौँ। पछि मेरी बासै गर्न निधो भयो। हाम्रो भेट निकै बाक्लिँदै गयो। मेरी बासैको सुरुका भागमा हामी काका भतिजी भएर देखियौँ। सहरी कथामा निर्माण गरिएको उक्त श्रृङ्खलामा दर्शकको खासै रुचि देखिएन। त्यस पछाडि हामीले धुर्मुस सुन्तली नाम पायौँ। जोडी भएर अभिनय गऱ्यौँ। दर्शकको आँखामा पऱ्यौँ। खेम शर्मा, दमन रूपाखेती, जितो नेपाल, केदार घिमिरेको सहयोगले धुर्मुस सुन्तली नामबाट कला क्षेत्रमा स्थापित भयो। हामी स्टेज कार्यक्रमका लागि विभिन्न ठाउँमा जान थाल्यौँ। यसै क्रममा झापा पनि पुग्यौँ। जब उनले मेरो परिवारको अवस्था बुझिन् तब अझै निकटताको आभास दिने प्रयास गरिन्। परिवारमा भएको ऋण तिर्न उनले त्यो समयमै साथ दिएकी थिइन्। त्यति बेला नै मलाई लाग्यो सुन्तलीको मन सफा छ, व्यवहार सहयोगी छ। टेलिभिजनमा जोडीका रूपमा देखेका बालबालिका हुन् या वृद्ध वृद्धा भेट हुँदा सबै हामीलाई बुढाबुढी जस्तै मान्थे। वास्तविक जीवनका पनि जीवनसाथी बन्न आशीर्वाद दिन्थे। हामी यसलाई सामान्य रूपमै हेर्थ्यौँ र सहयोगी साथीका रूपमा सम्बन्ध अघि बढाउँथ्यौँ। केदारजी र दमन दाईले हामीलाई रमाइलो पाराले जिस्काउँथे। देश विदेशका कार्यक्रम आयोजकहरू एउटै कोठा बुक गरे हुन्छ होला नि भन्नसम्म पनि पछि पर्दैनथे। कुञ्जना राम्रो बोल्थिन्, सहयोग गर्थिन्। म पुरुष प्रधान समाजमा हुर्किएको युवक भएकाले नाम जोडिँदा कुनै आपत्ति लाग्दैन थियो, तर कुञ्जनाका लागि यी कुरा पीडादायी थिए। उनको समाजका लागि यो कुरा काट्ने हतियार थिए, इज्जतमा दाग लगाउने धब्बा थिए। यस्तै बेला मैले उनको सहनशीलता देखेँ, आँट र साहस देखेँ। यिनै कुराले म कुञ्जनाप्रति पत्तै नपाई आकर्षित भएको हुँ। उनकै कारण केटीसँग लजाउने, डराउने म माया गर्ने मायालु बनेको हुँ। कुञ्जनाले मलाई माया गर्न सिकाएकी हो, तर मायालुसँगै उनको हक्की स्वभाव पनि छ। त्यसले मनको कुरा भन्न भने केही समय गाह्रो बनायो। मौका मिलाएर मैले मनको कुरा भन्दा उनले मलाई हप्काउनुभन्दा बढी सम्झाइन्। भर्खर हामी हास्य क्षेत्रमा स्थापित हुने क्रममा छौँ। अहिले लभ गर्ने बरालिने हो भने भविष्य कस्तो हुन्छ, समाजले हामीलाई के भन्छ? उनको प्रश्नमा दम थियो, मलाई ठाउँमा ल्याउने शक्ति थियो। मनको कुरा भनेपछि कुञ्जनाले त्यसलाई सकारात्मक रूपमै लिइन्। अझै निकटताको महसुस भयो। तर युवा अवस्थामा प्रेमका नाममा जति कुरा हुन्छन् त्यो बिना नै हामीले करिब एक वर्ष कटायौँ। डेटिङ बिना नै हामी मायामा बस्यौँ। झापामा ज्योतिष ढकालको नाम चर्चामा थियो। उनले गरेका भविष्यवाणी ठ्याक्कै मिल्छन् भन्ने आम मानिसमा छाप थियो। घर गएको मौका पारी मैले पनि चिनाएर आएँ। उनले बिहे गरिहाल्न सुझाव दिए, त्यो पनि सुन्तलीसँगै।
मलाई त कुनै अप्ठ्यारो थिएन। परिवारलाई पनि कस्ती छिन् भन्ने सबै नै थाहा थियो। तर कुञ्जनाको परिवार सायद म र मेरो पृष्ठभूमिबारे बेखबर थियो। यद्यपि बिहे गर्ने टुङ्गोमा पुगियो। मङ्सिर 14मा बिहे गरेको हामीले मङ्सिर 17 गते पोखरा महोत्सवमा सहभागिता जनायौँ। यो नै बुढाबुढी बनेपछि धुर्मुस सुन्तलीले गरेको पहिलो स्टेज कार्यक्रम थियो। कुञ्जना मेरो जीवनमा आएपछि स्टेज कार्यक्रमको साँच्चै भन्ने हो भने ओहिरो नै लाग्यो। हामी देश विदेश पुगेर दर्शक हँसाउनमा व्यस्त भयौँ। तिनै पैसामा केही ऋण गरेर भाइ कुमार कटेल जिग्रीलाई पढ्न बेलायत पठायौँ। शिवहरी दाई र किरण केसी दाईको यसमा ठुलो हात थियो। हामीले केही समयमै ऋण तिर्यौँ। केही पैसा जम्मा भएपछि कुञ्जनाले आँट गरिन्, अब जग्गा किन्नुपर्छ। हामीले बल्ल तल्ल 2 आना जग्गा किनेका थियौँ। त्यसको मूल्य दोब्बर भइदियो। कुञ्जनाकै सुझाव अनुसार त्यो बेचेर 4 आना जग्गा किन्यौँ। थोरै थोरै गरेर कमाएको पैसाको सही सदुपयोग गर्न उनले नै सिकाइन्। फेरि करिब 2 लाख जति जम्मा भएको थियो। उनले घर बनाउने आँट कसिन्। दुवैजना मिलेर काम गरौँ, घर बनाउन सुरु गरौँ, अवश्य बनाउन सकिन्छ भन्ने ढाडस दिइन्। उनको साहसलाई सम्मान गरेर अघि बढ्दा बढ्दै घर पनि बन्यो। महिलामा एक विशेष शक्ति हुन्छ, त्यसको सही सदुपयोग भए हरेक पुरुष सकारात्मक बाटोमा लाग्छन्। परिवारले मात्र होइन, समाज र सिङ्गो देशले त्यसको प्रतिफल पाउँछ। कुञ्जना सपना देख्थिन्, आँट गर्थिन् र पुरा गरेरै छाड्थिन्। महिलामा एकाग्रता हुन्छ भन्ने मैले उनलाई हेरेर अनुभव गरेको हुँ। सरकारले हामीलाई सरसफाई दूत घोषणा गर्दा पनि कुञ्जनाले नै मलाई हौसाएकी हुन्। यो देशले दिएको जिम्मेवारी हो। हामीले पाएको जिम्मेवारी पुरा गर्न चुपचाप बसेर हुँदैन। उनका यी भनाइले मलाई ऊर्जा दियो। हामीले सरसफाई अभियान चलाउने निधो गऱ्यौँ। काकेश्वरी छाडेर उनी पनि त्यो जिम्मेवारी पुरा गर्न सँगै हिँडिन्। समाजले के भन्ला भन्दा पनि वातावरणसँगै समाजमा रहेका मानिसको दिमाग सफा गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अघि बढ्यौँ। राजमार्गमा शौचालयहरू निर्माण गर्ने सामाजिक उद्देश्य लिएर हामी कार्यक्रमका लागि अमेरिका गयौँ। त्यही बेला भुइँचालो गयो। कार्यक्रम नगर्ने निष्कर्ष निकाल्दै उनले स्वदेश फर्केर पीडामा रहेकाहरूको सहयोगमा जुट्नुपर्ने आवश्यकता औलाइन्। जहाजमा उड्दै गर्दा देखिएका खाली ठाउँहरू हेर्दै भन्थिन्, पराकम्पनले मानिसलाई कति अत्याइरहेको होला। यो खाली ठाउँमा ल्याएर राख्न पाए सुरक्षित हुन्थे नि। उनको भनाइमा म दयाभाव देख्थेँ, देशप्रतिको चिन्ता देख्थेँ, पीडामा रहेकाहरूको गाउँमा मलमपट्टि गर्ने सपना देख्थेँ। महिलाहरू पुरुषभन्दा बढी दूरदर्शी हुन्छन्, यो कुरा म ढुक्कले भन्न सक्छु, किनकि मैले यो अनुभव गरेको छु। कुञ्जनाले देखेको सपनाले मलाई कहिले घाटामा पुर्याएको छैन। त्यसैले उनको दूरदर्शितामा मलाई विश्वास छ। म उनले देखाएको बाटो ढुक्कले हिँड्छु, आएका व्यवधान पन्छाउँछु र अघि बढ्छु। अहिलेसम्म जति महत्त्वपूर्ण काम गरेँ त्यसमा उनको दूरदर्शिताले नै काम गरिरहेको छ। उनको आँटले नयाँ उचाइ प्रदान गरिरहेको छ। राहत वितरणका लागि विभिन्न ठाउँमा पुग्दा देखिएका परिदृश्यहरूले मन सम्हाल्न गाह्रो भयो। हामीले सकेको राहत वितरण गऱ्यौँ र बस्नकै लागि विकराल समस्या देख्यौँ। अस्थायी टहराहरू निर्माण हुँदै गर्दा हामीले एउटा एकीकृत नमुना बस्ती निर्माण गर्ने लक्ष्य राख्यौँ। बोल्दा मात्रै कसैले हाम्रो कुरा सुन्दैन, पत्याउँदैन, तर गरेर देखाए त्यसको सिको गर्नेहरू धेरै भेटिन्छन् भन्ने हाम्रो सोच थियो। कुञ्जना भन्थिन्, घर बनाउनु ठुलो कुरा होइन, समाज मिलाउनु ठुलो कुरा हो। यसो सोच्दा हो पनि, मानिस मिलाउन सके असम्भव कुरा के छ र? समाज मिले मजबुत समाज बन्छ, पार्टी मिले मजबुत देश बन्छ। यही मान्यताका साथ काभ्रे डाँडा गाउँको समाज मिलाउने पहिलो प्रयास गरियो। समाज बल्ल तल्ल मिल्यो, अनेक व्यवधान आइपर्यो। बस्ती निर्माण सुरु गरियो, तर अन्त्य गर्न निकै गाह्रो पर्यो। यही तनावमा एक दिन टेन्टमुनि सुस्ताएर बसेको थिएँ म। कुञ्जनाले नजिक आएर भनिन्, काम सुरु गऱ्यौँ, अब फत्ते नगरी हुँदै हुन्न। तपाईँको तनाव दूर गर्ने एउटा उपाय मसँग छ। उनको भनाइले मनमा तरङ्ग पैदा गर्यो। बल्ल तल्ल बनाएको घर बेचेर बस्ती निर्माणको काम सक्ने उपाय उनले सुझाएकी थिइन्। साँच्चीकै उनले भने जस्तै हाम्रो अन्तिम उपाय त्यही थियो। दर्शक हँसाएर बनाएको घर दुःख र पीडामा रहेका दर्शकको मुहारमा आँसु ल्याउनमै खर्च गर्नुपर्ने अवस्था। उनको भनाइले मलाई नयाँ ऊर्जा थप्यो। मनमा नै भने, धन्य सुन्तली। जसोतसो अस्थायी टहरा बन्दै गर्दा भूकम्प पीडित 19 घर परिवारका लागि सुरक्षित एकीकृत आवास बनाइयो। तराईमा आन्दोलनको आगो बल्दै गर्दा मुसहर बस्तीमा सद्भाव र सहयोगका लागि पुगियो। उनीहरूको दिमागमा सकारात्मक प्रभाव छाड्न सुन्तलीको सहयोग अतुलनीय छ। पहिलो बस्ती सोचे अनुरूपको नहुँदा कुञ्जना बेला बखत भन्थिन्, यस्तो सहर बनाउन मन छ जहाँ एक एक प्रकारका चिटिक्क घर हुन्, चौडा बाटो होस्, बगैँचा होस्, बालबालिका खेल्ने खेल मैदान होस्, समाज एक भएर रमाइलो गर्ने सामुदायिक भवन होस्, त्यो बस्ती नै मानिसको आय आर्जनको माध्यम बनोस् अनि त्यहाँका मानिसको जीवनस्तर सुध्रिएको सबैले महसुस गर्न सकुन्।
यस्तै बस्तीको आवश्यकता बुझेर समाज मिलाउने, सद्भाव फिजाउने र शान्ति फैलाउने बाटोमा देश अघि बढ्न सकोस्। उनको यो सपनाले मेरो मन छोएको थियो। त्यही सपना पूरा गर्ने प्रयासमा गिरान्चौर एकीकृत नमुना बस्ती निर्माण भएको हो। सपना देख्ने र देखाउनेहरू बक्रेल्ती पाइन्छन्। त्यो सपना पूरा गर्न साथ दिने साथीको अभाव जुनसुकै र जहाँसुकै खड्किरहेको हुन्छ। सरकार पनि त्यस्तै सपना देख्छ, तर अन्य पार्टीहरू मुन्टो अर्कैतिर फर्काउँछ। यसले सपना तुइन पुग्छन्, जनता निराश हुन्छन्। कतिपय परिवारमा यस्तै हुन्छ र सधैँ कलह भइरहन्छ। तर कुञ्जना सपना देखाउँछिन्, सपना पूरा गर्न सहयोग गर्छिन् र काम सम्पन्न नभएसम्म साथ दिइरहन्छन्। त्यसैले महिलामा माया स्नेह सहितको शक्ति हुन्छ। त्यो शक्ति सदुपयोग हुने हो भने पुरुषको संलग्नतामा परिवार र समाज मात्र होइन, सिङ्गो देश सुसम्पन्न बन्नेमा दुई मत छैन। मलाई विश्वास छ तिम्रो साथले अझै धेरै काम गर्न हौसाउनेछ। कलाकारितामा मात्रै होइन, सामाजिक काममा पनि अझै सक्रिय बनाउनेछ। तिमीले दिएको आँट, साहस र देखाएको सपनाले हाम्रो हरेक पाइला उचाइतर्फ बढ्नेछ। यसमा तपाईँहरूको पनि साथ मिलेको खण्डमा यसरी नै देशको मुहार फेर्न हामी हरपल तत्पर छौँ। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्य सुन्तली, यी शब्दहरू सीताराम कटेल धुर्मुसका हुन्। हामीले यसलाई setopati.com बाट साभार गरेका हौँ।